हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। आज चाहिँ म तल त मेरो बोली आवाज त्यस्तो विशेष सुन्दैन होला, प्रोग्राम आइरहेको छ नि त, अनि मैले यहीँबाट भिडियो स्टार्ट गरेको छु। आज चाहिँ के को प्रोग्राम भन्दाखेरि जेनजी अभियानको प्रोग्राम भइरहेको छ कि। अब अस्ति शहीदहरू होइन, शहीद भयो कति जेनजीहरू, त्यसकै लागि प्रोग्राम लिएको रहेछ। अनि तपाईँहरूलाई पनि म देखाउँदैछु, हेर्दै गर्नुहोला। ल साथीहरू, यहाँ चाहिँ हेर्दै जानुहोला किनकि मैले आवाज कट गरेको छु। घाम चाहिँ यस्तो बेसी लागेको छ कि तर के गरेको देख्दैन, घाम चाहिँ बेसी लागेको छ कि त्यही भएर चाहिँ केही देख्दैन।
खोजेको बोल्न खोज्दा दबाइएको आवाज अनि सारा नेपालीले खोजेको एउटै सपना, सारा नेपालीले देखेको एउटै
यहाँ पनि धेरै गीतको साउन्ड, मेरो बोलीभन्दा धेरै साउन्ड आयो कि त्यही भएर मैले बोल्दैछु। हामी चाहिँ घामले चाहिँ खर्साइरहेको छ, यहाँ बसिरहेको छ।
छैनन्। सम्बोधन नभई नै देश फेरि चुनावमा होमियो र जुन जोगी आए पनि कानै चिरेको
यहाँ हेर्दै डाँडा औडाना हेर्दै भयो।
नेता।
तपाईँहरूलाई त मेरो भिडियो हेर्दा हेर्दा अल्छी लाग्छ होला कि, किनकि मैले लामो बनाउँछु। खास चाहिँ मैले यो युट्युबको लागि बनाउँछु कि, अनि फेसबुकमा पनि मैले पोस्ट गरिदिन्छु साथीहरू।
सोच्नुपर्ने आएको छ।
अब मलाई
सबैजना एकजुट हुनुपर्छ।
खालि जहिले मुख बनाउन निकाल्दैन।
आज हाम्रो देशमा सारा
हेलो, हाई,
अन्त
युवाहरू रोजगार आफ्नो देशमा रोजगार नपाएर
नमस्ते।
नमस्ते भन्देऊ न।
विदेशिएर खाडीमा बेल्चा हानिराख्दाखेरि आज तितो यथार्थ बनियो भने
उयो अगाडि गएर गर्नु थियो न, म घाम थोरै छैन। यति गर्नुको
हेलो भन्नु न। म चाहिँ फुच्चे डन हो भन्नु न।
हाम्रा गाउँ र हाम्रा समाजमा मलामीसम्म पाइँदैन।
म चाहिँ फुच्चे डन हो, सबैभन्दा डन म हो।
आज कोही अकालमा मृत्यु भयो भने उहाँलाई गाड्छ
हरकटेको डन हुँ म भन्थ्यौ। फुच्चे
खरकटेको डन, खरकटेको
बनाउने मान्छेसम्म पाइँदैन। र यो विषम
मान्छे चाहिँ धेरै छ नि।
डन।
परिस्थितिलाई देखेर आजको शिक्षा नीतिले विद्यार्थीहरू आत्मविनाशतर्फ लम्किरहेको छ।
खोइ आशा चाहिँ यहाँ प्रोग्रामको भिडियो गर्दा गर्दै म चाहिँ
यो सबै कुराको भ्रष्टाचार अन्त्य हुनुपर्छ, नीतिगत भ्रष्टाचार अन्त्य हुनुपर्छ, शिक्षागत भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने आवाज बोकेर जय नेपाल उजागर
आशाको होटलमा गएको छु। मोमोहरू हेर्नु ल साथीहरू, रेडी भयो मोमो? त्यो भेज मोमो नि,
यस
भेज मोमो चाहिँ यस्तो टेस्टी हुन्छ कि, यस्तो टेस्टी बनाउँछ कि साँच्ची हो।
मञ्चबाट छौँ र अब भने हाम्रो नाटक सुरु हुनेछ।
म त लिइहाल्छु।
हामी कार्यक्रमको यो आग्रह
अनि म चाहिँ नि मोमो पनि तपाईँहरूलाई चाखेर देखाउँछु ल, कस्तो छ ल।
नाटकमा आजसम्म इतिहास पल्टाएर हेर्ने भने तीनवटा आन्दोलन तीवटा
धेर नखाने ल। ल म मोमो पनि खाएको देखाउँछु। मलाई आशाले मोमो चखाउने अरे हो साथीहरू।
गर्दै परिवर्तनको खातिर
म चाहिँ तपाईँहरूलाई नि कति कराएको यो नखाने।
गरेको पनि देखेको छैन। कुरालाई
म चाहिँ तपाईँहरूलाई नि हेर्नु त साथीहरू है, वा मोमो टेस्ट गरेर देखाउँछु ल।
आन्दोलन के को लागि भयो, कसको लागि भएको थियो,
टेस्ट त पहिला पनि गरेको, तपाईँहरूलाई पनि देखाउँछु नि म।
त्यो सबै कुरालाई उजागर गर्ने नाटक
खाएँ ल, सबैले खाएँ ल भन्छ कि म पनि खाएँ ल।
ओके।
प्रस्तुत हुन गइरहेको छ। त्यसर्थ सबैजना धैर्य धारणा गरेर कार्यक्रममा
साँच्ची हो, कसम हो साथीहरू, मैले चाहिँ के भन्छ भिडियोको लागि मात्रै भनेको होइन, तर एकदम टेस्टी छ। आउनु।
खाने नि र पानी।
यहाँ मेरो बुढा पनि आउनुभएछ, म खुवाउँछु ल। तपाईँहरू पनि मोमो खान चाहनुहुन्छ भने हर्कटे वरिपरि कता कता मेरो साथीहरू हुनुहुन्छ यता कन्यामतिरको, यहाँ न्यु होप आउनु ल हर्कटेमा। किनभने म प्रोग्रामको पनि तपाईँहरूलाई त्यो डान्सहरू गरेको देखाउँथेँ कि, किनभने अब साउन्ड बिनाको हुन्छ नि त, त्यही भएर कपिराइट भइहाल्छ, लागिहाल्छ, त्यही भएर म चाहिँ प्रायः
हरकटे सरसटे बर्बर।
हात भविष्य बोकेकी आमाको सास गाउँको आकाश।
हामी त सादा खान आँटेको सादा उसले
अँ नचिनेको खान्छ। पाउन साथीहरू, सानो नाटकको प्रस्तुति।
पैसा नभएको बेलामा त कति
हाम्रो लागि चिया
अनि अब के चाहिँ गर्नु त हौ?
साह्रो उसलाई म दिइहाल्छु हौ।
ल्याउने छ नि त सामान।
ल लैजाऊ,
नरिसाउनु न।
ल लैजाऊ।
लिनुहोस् हजुर चिया। हाम्रो चिया खाइ चाहिँ यस्तो हुन्छ है, गोर्खा स्ट्रङ रातो।
विवेक चिया खान्छौ? Without sugar.
हुन्छ, त्यही त।
Thank you for watching.